स्वागत छ तपाईहरुलाई यो हाम्रो नवलपुर अनलाइन सर्भिस युट्युब च्यानलमा। आज हामी एकजना यस्तो व्यक्तिसँग कुरा गर्न गइरहेका छौँ, एकदम युवाको मनमुटुमा बस्न सक्नुभएको एकदम व्यापारी। अहिले चाहिँ उहाँले व्यापारलाई अँगाल्नु भएको छ। उहाँ योभन्दा पहिला विभिन्न किसिमको सङ्घर्ष गरेर विभिन्न ठाउँमा घुमफिर गर्दै आज यहाँ काउसदी स्थित उहाँ आफूले आफ्नो पेसा अपनाउनु भएको छ। उहाँसँग हामी कुराकानी गर्न जान्छौँ। स्वागत छ तपाईँलाई हाम्रो यो नवलपुर अनलाइन सर्भिसको युट्युब च्यानलमा।
धन्यवाद। मेरो नाम सन्तोष अधिकारी। तपाईँले एउटा नवलपुर अनलाइन सर्भिसको युट्युब च्यानलमा एउटा बोल्ने प्लेटफर्म दिनुभएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी तपाईँहरूले एउटा तपाईँसँग भएको कुनै पनि प्रतिभाहरू, कुन तपाईँसँग भित्र भएको कुनै पनि एउटा भित्रै भएको प्रतिभाहरूलाई उजागर गरिदिनुहोस् र हाम्रो एउटा नवलपुर अनलाइन सर्भिसको एउटा चाहिँ त्यसलाई प्रचार प्रसार गर्ने काम, त्यसलाई अगाडि बढाउने काममा अगाडि गरिदिनुहोस् भनेर तपाईँहरूले जुन मलाई चाहिँ एउटा बोल्ने एउटा अवसर दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु नवलपुर अनलाइन सर्भिसलाई।
हजुर हजुर। अनि योभन्दा अगाडि तपाईँ रेडियो मध्यबिन्दुमा कार्यरत पनि हुनुहुन्थ्यो। उहाँ तपाईँले त्यो पेसा अहिले पत्रकारितालाई त्यागेर तपाईँले एउटा आफ्नो आफ्नो छुट्टै किसिमको व्यापार सम्हाल्नु भएको छ। यहाँ हामीले देखिरहेका छौँ विभिन्न किसिमको गिफ्ट आइटमहरू, बच्चाको खेलाउने आइटमहरू लगायत सम्पूर्ण सामग्रीहरू तपाईँकोमा उपलब्ध छ। र यो पेसाबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ कि पहिला पत्रकारितामा जब लागिरहनु भएको थियो त्यसमा तपाईँ आफू सन्तुष्ट हुनुहुन्छ कि अहिले यो हाललाई यो पेसामा तपाईँ सन्तुष्ट हुनुहुन्छ? थोरै जानकारी गराइदिनु।
यस्तो छ, धन्यवाद त्यसको लागि, प्रश्नको लागि। र मैले पत्रकारिता क्षेत्रलाई छोडेर यो पेसा सबै अँगाले चाहिँ होइन।
हजुर
मैले सम्पूर्ण पत्रकारिता सँगसँगै मैले भ्याएको टाइममा पत्रकारितालाई पनि सम्हालिरहेको छु।
हजुर हजुर
त्यो सँगसँगै मैले आफ्नो एउटा व्यवसाय सुरु गर्नुपर्छ भनेर मैले चाहिँ एउटा अरूको जागिर गरिरहनुभन्दा एउटा चाहिँ पत्रकारिता सँगसँगै एउटा व्यवसाय सुरु गर्नुपर्छ भनेर मैले चाहिँ एउटा सुरु गरेको होलसेल पसल सुरु गरेको छु।
हजुर हजुर हजुर
गिफ्ट खेलाउना र यहाँ डल सम्बन्धी कपडाहरूको होलसेल पसल सुरु गरिरहेको छु।
हजुर।
लामो समयदेखि मैले यी पसलहरू सञ्चालनमा रहेका छ, होलसेल पसल मैले सुरु गरेको छु। र
तपाईँले एउटा नमुना देखाइदिनु भयो कि युवाहरूलाई यहीँ गर्न सके यहीँ पनि आफ्नो देशमा स्वदेशमा बसेर केही गर्न सकिन्छ, विदेश भौतारिरहनु अर्काको देशमा गएर दुःख गर्नु पर्दैन भन्ने तपाईँको एउटा राम्रो उदाहरण पनि म देखिरहेको छु। तपाईँलाई कस्तो लाग्छ यसको बारेमा?
यो त यस्तो हो, खास गरी नेपालमै छ भने तापनि म पनि विदेश पुगेर आएको व्यक्ति हुँ।
हजुर
म 4.5-5 वर्ष जति दुबईमा रहेँ र त्यो अवधिले मलाई के सिकायो भने एउटा चाहिँ नेपालमै मैले गरे तापनि अलिकति मेहनत गरेर बढी सिकायो।
हजुर हजुर
अनि त्यो आधारले चाहिँ म 4.5 वर्ष विदेश बसिसकेपछि आएर नेपालमै केही गर्नुपर्छ भन्ने हेतुले गर्दा नेपालमै आएर केही व्यवसायहरू सुरु गरिरहेको छु र यसैलाई मैले अगाडि बढाउने र पत्रकारिता सँगसँगै यसैलाई बढाउन मैले एउटा कोसिस गरिरहेको छु।
हजुर। यो हामी नवलपुर अनलाइन सर्भिसमा छौँ युट्युब च्यानलमा। हामीले थाहा पाएअनुसार तपाईँ एउटा व्यापारी मात्र होइन, एउटा हास्य कलाकार, एउटा कलाकारिता क्षेत्रलाई पनि राम्रो अपनाउनुहुन्छ भनेर हामीले बुझेका छौँ। र आज हामी युट्युब च्यानलमा छौँ। हाम्रो युट्युब च्यानलमा रहेका सम्पूर्ण साथीहरूलाई चाहिँ थोरै मनोरञ्जनात्मक क्रियाकलापहरू यसो केही छोटो मिठो आफ्नो प्रतिभाहरू प्रस्तुत गरिदिनुहुन्थ्यो कि?
त्यसका लागि धेरै धेरै धन्यवाद, जसले तपाईँले मेरो मभित्र भएको प्रतिभाहरूलाई उजागरण गर्ने अवसर दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु नवलपुर अनलाइन सर्भिसलाई र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
त्यस्तै गरी मसँग विभिन्न प्रतिभाहरू मैले वास्तविकता बाहिर त्यति धेरै प्रतिभा देखाएर हिँडेको छैन र पनि स्टेज प्रोग्राम चलाइरहँदा, मैले कार्यक्रमहरू चलाइरहँदा, म रेडियो क्षेत्रहरूमा कार्यक्रम चलाइरहँदा मैले चाहिँ देखाएका प्रतिभाहरू दुई तिनवटा किसिमका प्रतिभाहरू मैले अलिकति देखाउने गरेको छु र त्यो तपाईँहरूलाई मैले लौ लौ अहिले देखाउन चाहन्छु ती प्रतिभाहरू पनि।
तपाईँ लोक सङ्गीत तथा हास्य कलामा पनि तपाईँ अगाडि एकदम हुनुहुन्छ, आफ्नो प्रतिभा एकदम तपाईँभित्र लुकेर बसिरहेको छ भन्ने र हामीले थाहा पाएका छौँ। त्यो थोरै तपाईँको केही प्रतिभाहरू हाम्रो युट्युब च्यानल हेरेर बस्नुभएको नवलपुर अनलाइन सर्भिसमा जसले हेरिरहेको हुनुहुन्छ उहाँलाई केही थोरै केही यस्तो आफ्नो प्रतिभाहरू देखाइदिनु।
हुन्छ, धन्यवाद। तपाईँले जुन भन्नुभयो त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहेँ अघि फेरि पनि। र मसँग भएको वास्तविकता भन्नुपर्दा प्रतिभा एउटा तपाईँहरूले जुन माया गरिदिनु भएको छ, तपाईँहरूले रुचाइदिनु भएको छ, त्यो नै प्रतिभा। म आफूलाई त प्रतिभा एकदमै भयो जस्तो लाग्दैन र पनि मैले एक दुईवटा मैले आफूले जानेको कुरा तपाईँहरू समक्ष यति बेला म देखाउन चाहन्छु र तपाईँले यति बेला नवलपुर अनलाइन सर्भिस युट्युब हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई यो देखाउन चाहन्छु। र मैले सुरुमा खड्काजी तपाईँहरूले एकदमै सुनिरहेको आवाज उहाँको एउटा क्यारिकेचर गर्न चाहन्छु, जुन उहाँको एउटा आवाज, उहाँको आवाजलाई मैले एउटा कपी गर्ने कोसिस गरिरहेको छु।
हजुर हजुर हुन्छ।
नवलपुर अनलाइन सर्भिसमा भेट्नु
चलेको गायक, अन्तर्राष्ट्रिय स्तरमै फेमस गायक हो। यस नवलपुर अनलाइन सर्भिसमा आज बोलाउनु भयो, आज बोलाउनु भयो। अनफर्चुनेटली म खुसी छु है गाठी, म खुसी छु, एकदमसँग खुसी छु। एउटा गीत गाउन चाहन्छु। म अमेरिका हुँदा एकदमै चलेको गीत, एकदमै चलेको गीत माइलो यति हो। अन्तर्राष्ट्रिय स्तरको मान्छेले धेरै गीत गाउँदैन, अन्तर्राष्ट्रिय स्तरको मान्छेले थोरै गीत गाउँछ, मिठो गीत गाउँछ।
होइन, खड्काजीको एउटा सुपरहिट गीत थियो गाई चटारिन्छ, त्यसलाई पनि थोरै केही गाएर सुनाइदिनुहुन्थ्यो कि?
त्यसलाई नै मैले गाउन चाहन्छु।
फेरि यो कार्यक्रम सञ्चालक भाइले यो गाई नटारिन्छ भन्ने गीत गाउन लगायो अरे। गाई नटारिन्छ यो गीतले म युके पुगेँ, कोरिया पुगेँ, जापान पुगेँ, त्यही गीत फेरि गाउन पठाएर थिएँ, त्यही गीत गाउन पठायो। त्यसैले मैले एउटा त्यही गीत गाउन चाहेको। तपाईँले भन्नुभयो गाई त टारिन्छ तरुनी देख्दा मन टारिन्छ। यस्तो चलेको गीत गाउन पठाउनु भयो थिएँ, यस्तो चलेको कतारमा गएको थिएँ मैले गएको थिएँ। यो गीत मैले कतारमा गएको थिएँ, कतार दुबई यति गीत गाएँ, यति गीत गाएँ, तपाईँले सुनाइसाध्यै छैन गएको थिएँ, सुनाइसाध्यै छैन।
हुन्छ, धन्यवाद। तपाईँ एउटा लोक गीतको प्रतिभा भनी सुनेका छौँ, थोरै, धेरै होइन, थोरै टुक्का, एउटा टुक्का मात्र सुनाइदिनुहोस् न।
लोकगीत पनि तपाईँहरूलाई मैले सुनाउन चाहेँ। त्यस्तै गरी मैले एउटा अघि नै शेरबहादुर देउवाको क्यारिकेचर पनि गर्न पठाउनु भएको थियो, त्यो शेरबहादुर देउवाको क्यारिकेचरलाई पनि अगाडि बढाउन चाहेँ।
अब मैले के भन्नु, अब मैले के भन्नु, अब नवलपुर अनलाइन सर्भिसलाई भेट बसेर मैले के भन्न सक्छु? नवलपुर अनलाइन सर्भिसले मलाई बोलायो भने मैले के भने? अब मैले बोलेको कुरा के छ? यो नवलपुर अनलाइन सर्भिसले जसले बोलायो त्यसलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले भन्छु अब नवलपुर अनलाइन सर्भिसलाई मैले त्यो सँगसँगै फेरि एउटा गीत पनि गाउन चाहन्छु। यो गीत पनि एकदम आफूले अब के गीत गाउनु योभन्दा बढी के गीत गाउनु? चुम्बा राई चुम्बा चुम्बा क्याम्पस राखी चौ राई चुम्बा, योभन्दा बढी के गीत गाउनु? अब म एउटा नेता जस्तो मान्छे कसरी गीत गाउने धेरै? अब योभन्दा बढी त गाउनु पनि सक्नु पऱ्यो। राई चुम्बा चुम्बा क्यास राखी चौ राई चुम्बा, यही हो गाउने हामीले। हाम्रो यतातिर चलेको गीत नै यही हो, यही त मात्रै गाउने हो। ल यति हो।
हस् त, धन्यवाद। तपाईँलाई एकदमै राम्रो प्रस्तुतकरण देखाइदिइसक्नुभयो। र हामी Nawalpur online service channel YouTube च्यानलमा छौँ। हामी जो पनि हाम्रो च्यानल हेरेर बस्नुभएको छ उहाँहरूले हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनु होला। र यस्तै यस्तै रोमाञ्चक किसिमको हामीले एउटा नाटकहरू, विभिन्न प्रतिभाहरू, हामीले विभिन्न किसिमको हामीले आफ्नो ठाउँ क्षेत्र एरियामा भएका एउटा घटनाहरू, नाटकहरू जस्तो हामी देखाइरहेका छौँ र देखाउने अझै पनि देखाउने प्रयास गर्छौँ।
लोकगीत र एउटा काट्नु है।
र अझै एउटा थोर सानो लोकगीत
तपाईँले लोकगीत भन्नुभयो, अघि पनि मैले क्यारिकेचर मात्रै गरेँ।
हजुर,
लोकगीत पनि तपाईँहरूलाई सुनाउन चाहन्छु र लोकगीत सँगसँगै मैले तपाईँलाई अब धेरै समय नलिकन र छोटो मिठो रूपमा लोकगीत सँगसँगै तपाईँलाई देखाउनु पर्ने प्रतिभाहरू देखाइसकेको छु र एउटा छोटो मिठो गजल पनि छ।
छोटो मिठो अन्त्यमा। हजुर
मैले गजल, साहित्य, लोकगीत र क्यारिकेचर तिनटै विधालाई मैले एकैचोटि सम्हालेर हिँडिरहेको छु र मैले एउटा गीत छोटो रूपमा र नवलपुर अनलाइन सर्भिसकै बारेमा लेखेको गीत छ। यो भर्खरै मेरो मुखमा अहिले भर्खरै बनाएको गीत भनाउनु भन्दा नि हुन्छ।
हजुर हजुर।
हे यो मनमा के थियो के थियो, नवलपुर अनलाइनमा भेटियो माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले, के थियो के थियो नवलपुर अनलाइनमा भेटियो माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले। सँगसँगै मैले तपाईँहरूले जुन एउटा अवसर दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले एउटा गजलको विधा यो लोकगीत सँगसँगै गजलको विधालाई नै अँगालिरहेको छु र ती गजलका विधाहरू सँगसँगै मैले तपाईँहरूलाई यहाँ पनि देखाउन चाहन्छु। मैले एउटा योभन्दा केही वर्ष अगाडि म परदेशमै रहँदाखेरि लेखेको गजल थियो, त्यो गजलले निकै चर्चामा पनि आएको थियो, जुन जसले रुचाइदिनु भएको थियो, त्यो गजललाई पनि मैले तपाईँहरू समक्ष अगाडि बढाउन चाहन्छु। मदिरा बेचिन्छ चिया पसल लेखेर, मदिरा बेचिन्छ चिया पसल लेखेर, अनि कसरी बाँचिन्छ गजल लेखेर। मदिरा बेचिन्छ चिया पसल लेखेर, अनि कसरी बाँचिन्छ गजल लेखेर। यो बजारमा सामान बिक्दै बिकेन, यो बजारमा सामान बिक्दै बिक्दैन, हिरा जहरा फालियो फोहोर ढल लेखेर, मदिरा बेचिन्छ चिया पसल लेखेर, अनि कसरी बाँचिन्छ गजल लेखेर। यहाँ पैसा कमाउन धौधौ परिरहेको छ, यहाँ पैसा कमाउन धौधौ परिरहेको छ, राखिदिन्छु मेरो झुपडीलाई महल लेखेर, मदिरा बेचिन्छ चिया पसल लेखेर, अनि कसरी बाँचिन्छ गजल लेखेर। तिम्रो विचारमा सहमति हुँदै हुँदैन, तिम्रो विचारमा सहमति हुँदै हुँदैन, नपठाउनु चिठी छलफल लेखेर, मदिरा बेचिन्छ चिया पसल लेखेर, अनि कसरी बाँचिन्छ गजल लेखेर। हवस् त, धन्यवाद दिन चाहन्छु। जसले यति बेला नवलपुर अनलाइन सर्भिस हेरिरहनु भएको छ उहाँहरूलाई लाइक र सब्सक्राइब सेयर गर्न पनि नभुल्नुहोला भन्दै तपाईँहरू माझमा मैले मेरो आफ्नो भित्र भएको प्रतिभाहरू देखाउँदै छुट्टिन चाहन्छु। हवस् त, नमस्ते।
आज हामी नवलपुर अनलाइन सर्भिसमा रहेर एउटा युवा व्यक्तित्व जो व्यापार क्षेत्रमा सँगसँगै आफ्नो व्यापारी क्षेत्रमा लगाएर आफ्नो प्रतिभाहरूलाई देखाउनु भयो। उहाँ नेपाली साहित्य लगायत हास्य कलाकारको पनि भूमिका निर्वाह गरिदिनु भयो र अब जस्तै यस्तै यस्तै अर्को कुनै सातामा हामीले यस्तै प्रस्फुटनहरू बाहिर निकाल्नेछौँ। विभिन्न किसिमको नाटक टेलिश्रृङ्खलाहरूमा जस्तै युट्युब च्यानलमा हामीले निरन्तर हालिरहन्छौँ। तर हामीहरूलाई तपाईँहरूको मायाको जरुरत छ। तपाईँले हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै मनोरञ्जनात्मक साथै विभिन्न घटना आधारित भएका हामीले प्रत्येक प्रत्येक पल पलका न्युज अपडेटहरू पनि गरिरहनेछौँ र हाम्रो च्यानलहरूलाई सब्सक्राइब गर्न र लाइक गर्न, सेयर गर्न नबिर्सिनुहोला। आजलाई यति नै, हस्त धन्यवाद।